हेलो साथीहरू, सम्पूर्ण नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, अब तपाईँहरूको विज्ञापन खुल्ने समय नजिक नजिक छ। विशेष गरी तपाईँहरूको ढिलो चाँडोको कुराहरू मात्रै, विज्ञापन चाहिँ सबै प्रदेशको खुल्छ। सो तयारीले चाहिँ अब्बल बनाउनु होला र बिचमा केही समय चाहिँ कार्यव्यस्तताले मैले तपाईँहरूलाई भिडियो सामग्री पेस गर्न सकिनँ र तपाईँहरूको क्लास चाहिँ सुरु भइसकेका छन्। तपाईँहरू चाहिँ जुनसुकै प्रदेशको पनि तपाईँहरूले चाहिँ आफूलाई आवश्यक परेको प्रदेशको चाहिँ वन रक्षकको, त्यसै गरी चाहिँ फरेस्टरको क्लासहरू लिन सक्नुहुनेछ। र यो पटक तपाईँहरूको फरेस्टरको क्लास पनि हिजोबाट सुरु भइसकेको छ है। फरेस्टर विशेष पनि सुरु भइसकेको छ। वनरक्षकको लिनेले वनरक्षक लिन सक्नुहुन्छ, फरेस्टरको क्लास लिनेले फरेस्टर लिन सक्नुहुन्छ। जो डिप्लोमा फरेस्ट्री पढ्नु भएको अथवा चाहिँ लेभल 2 गर्नुभएको त्यस्तो विद्यार्थीहरूले चाहिँ फरेस्टरको पढ्न सक्नुहुन्छ। डिप्लोमा तीन वर्षीय कोर्स पढ्नु भएकोले चाहिँ फरेस्टरको क्लास जोइन गर्न सक्नुहुनेछ। र वनरक्षकको तयारी गर्ने स्टुडेन्टहरूले चाहिँ वनरक्षक खोजिराख्नु भएको छ क्लास भने दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट जोइन गर्न सक्नुहुनेछ। सो अब हामी चाहिँ नियरली 30K को आसपास छौँ। सबैले चाहिँ 30K चाहिँ टार्गेट कम्प्लिट गर्नेछौँ। सो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूमा चाहिँ सेयर पनि गर्नु नबिर्सनुहोला। ओके, अब ढिलो नगरी प्रश्नतर्फ लागौँ हामी। पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 1, वातावरण सन्तुलन राख्नका लागि कति क्षेत्रमा वन हुन आवश्यक हुन्छ? र हेर्नुहोस् त, इम्पोर्टेन्ट क्वेसन छ यो, एकचोटि सोधेको छ। कुनै पनि देशको वातावरण चाहिँ सन्तुलित राख्नको लागि वा सन्तुलित हुनको लागि चाहिँ एटलिस्ट त्यो देशमा केही न केही वन प्रतिशत चाहिँ तोकेको हुन्छ, यति मापदण्ड चाहिँ यति हुनुपर्छ भन्ने कुराहरू हुन्छ। अब नेपालमा अथवा चाहिँ कुनै पनि वातावरण सन्तुलन राख्नको लागि कति पर्सेन्ट चाहिँ वन क्षेत्र चाहिने रहेछ त भन्दाखेरि चाहिँ क 20%, ख 38%, ग 43%, घ 50%। यसको सही उत्तर के हो त? कुनै पनि देशको चाहिँ वातावरण 43% हुनैपर्छ, त्यो देश सन्तुलित छ, त्यहाँको हावापानी वातावरण सबै सन्तुलित छ भन्नको लागि चाहिँ 43% हुनैपर्छ भन्ने चाहिँ सम्झिने है। अब 37 तल आयो भने त्यो खतराको सूचीमा पर्छ भन्ने चाहिँ सम्झिने। अब यहाँ हेर्नुहोस् त, अब यो क्वेसनमा चाहिँ वातावरण सन्तुलित राख्नको लागि 43% वन क्षेत्र हुनैपर्छ भने हाम्रो देशमा अहिले वन क्षेत्र कति छ त? कहिले यो पनि सोध्न सक्छ। हाम्रो देशमा वन क्षेत्र कति छ भने हाम्रो अहिले कति छ त? 46.08% छ। भनेको चाहिँ हामी त राम्रै अवस्थामा रहेछौँ होइन। अझ पर्सेन्टेजको हिसाबले अथवा चाहिँ तथ्याङ्कीय हिसाबले हेर्ने हो भने तथ्याङ्कीय हिसाबले चाहिँ के छ त? तथ्याङ्कीय हिसाबले बढ्दो क्रममा छ देश चाहिँ, देशको वन जङ्गल चाहिँ बढ्दो क्रममा छ भनेर चाहिँ सम्झिने। 2 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपाल सरकारले कुन अवधिलाई वन दशकका रूपमा घोषणा गरेको थियो? अब वनरक्षक फरेस्टर सबैलाई सोध्न सक्छ। अब तपाईँहरूको चाहिँ फरेस्टरको क्लास 8 बजेदेखि 9 बजेको टाइममा भइराखेको र वनरक्षकको 7देखि 8को टाइममा भइराखेको, त्यसपछि इक्जामहरू भइराखेको हुनाले चाहिँ तपाईँहरू समयमै जोइन गरेर मजाले आफ्नो अहिलेदेखि चाहिँ युवान तरिकाले पढ्न सक्नुहुनेछ है त। नेपाल सरकारले कुन अवधिलाई वन दशकका रूपमा घोषणा गरेको थियो भन्यो भने सन् 2011देखि 2018सम्म हो कि, सन् 2012देखि 2020सम्म हो कि, ग सन् 2013देखि 2021सम्म हो कि, घ सन् 2014देखि 2023सम्म भनेको छ। यसको सही उत्तर के हो त? नेपाल सरकारले वन दशकको रूपमा चाहिँ फरेस्ट डिकेडको रूपमा चाहिँ कहिलेदेखि मनायो त भन्यो भने यो 2014देखि 2023सम्म भनेर सम्झिनु पर्यो, अथवा 2071 विक्रमसम्म 2071देखि 80सम्म भनेर सम्झिनु पर्यो। विक्रमसम्म यो भनेको 2071देखि लगभग 80सम्म भनेर सम्झिनु पर्यो नेपालीमा है। ल, क्वेसन नम्बर 3मा जाउँ। अर्को सोधेको प्रश्न इम्पोर्टेन्ट रहेको छ, नेपालमा वनस्पति दिवस कहिले मनाइन्छ? है, वनस्पति दिवस कहिले मनाइन्छ भनेर सोध्छ। यो प्लान्ट रिसर्च डे यो कहाँ सोधेको थियो? यो क्वेसन प्लान्ट रिसर्च डे कहिले मनाइन्छ भने चाहिँ यो सोधेको क्वेसन कहाँ थियो? यो मधेसमा सोधेको थियो। मधेसमा हो कि लुम्बिनीमा, I think मधेसमा 2082 सालमा यो भर्खरै अस्तिको परीक्षामा सोधेको क्वेसन हो। यो फरेस्टर रेन्जरमा पनि सोधिसकेको छ। नेपालमा वनस्पति दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने साउन 13 गते हो कि, असार 14 गते हो कि, वैशाख 15 गते, वैशाख 15 गते हो कि चैत्र 29 गते भनेको छ। नेपालमा वनस्पति दिवस भन्यो भने वनस्पति दिवस हामीले चैत्र 29मा मनाउने गर्दछौँ। ख्याल गर्नुहोस् है, वन दिवस भनेको होइन, वनस्पति दिवस भनेको नझुक्किनु होला है। वनस्पति दिवस प्लान्ट रिसर्च डे हामीले चैत्र 29मा मनाउँछौँ भने चाहिँ सम्झिने साथीहरू। ल, क्वेसन नम्बर 4मा जाउँ। यस प्रकार रहेको छ, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरालमा आयोजना गरिन्छ? है, अथवा चाहिँ विश्वमा चाहिँ यो निकुञ्ज सम्मेलनहरू हुन्छ है, नेसनल पार्क, नेसनल एनपी भनेको नेपाल होइन, नेसनल पार्क सम्झिनु होला। नेसनल पार्क चाहिँ एउटा समिट अथवा चाहिँ सम्मेलन हुने गर्दछ। अब कति कति वर्षको अन्तरालमा हो? क दुई दुई वर्षको अन्तरालमा, ख पाँच पाँच वर्षको अन्तरालमा, ग 8-8 वर्षको अन्तरालमा, ग 10-10 वर्षको अन्तरालमा भनेको छ। विश्वमा राष्ट्रिय निकुञ्ज सम्मेलन कति कति वर्षको अन्तरालमा हुन्छ भन्यो भने 10-10 वर्षको अन्तरालमा हुने गर्दछ भन्ने चाहिँ सम्झिने है, यो ख्याल गर्नुहोला। ल क्वेसन नम्बर हामी अब हेर्नुहोस् त, तपाईँ धेरैजनाले चाहिँ फरेस्टरको क्लास खोजिराख्नु भएको थियो पहिला, अब सेसन अब बल्ल सुरु हुँदैछ फरेस्टरको। सो फरेस्टरको साथीहरूले जो फरेस्टरको तयारी गर्दै हुनुहुन्छ अथवा तयारी गर्ने खोज्दै हुनुहुन्छ, फरेस्टर कक्षा चाहिँ तपाईँहरूले जोडिन सक्नुहुनेछ है। 9867977575मा तपाईँले फर्स्ट पेपर, सेकेन्ड पेपर र इन्टरभ्यूसम्मको मजाले तयार गर्न सक्नुहुनेछ। अब तपाईँहरूले क्लास भनेको क्वालिटी क्लासहरू चाहिँ खोज्ने हो, मजाले जहाँ चाहिँ उत्कृष्ट नम्बरमा सिफारिस हुन्छ त्यस्तो क्लासहरू खोजेर पढ्ने तपाईँहरूले है। अब तपाईँहरूले चाहिँ सस्तोको नाममा अथवा चाहिँ एकदमै चाहिँ लो क्वालिटीको क्लासहरू जहाँ चाहिँ रिभिजनको लागि रेकर्ड भिडियो छैन अथवा चाहिँ नोटहरू छैन, पढाएको बुझिँदैन भने त्यस्तो ठाउँमा पढ्ने होइन। तपाईँहरूले चाहिँ पढ्ने कस्तो त भन्दा चाहिँ जहाँ चाहिँ तपाईँले चाहिँ धेरै नै बुझ्नु पऱ्यो, कन्टेनहरू बुझ्ने ठाउँ चाहिँ पढ्ने हो तपाईँहरूले है, जुनसुकै ठाउँमा पढे पनि। र हामीसँग चाहिँ तपाईँहरूको फरेस्टरको क्लास पनि सुरु भइसकेको छ र वनरक्षकको क्लास पनि सुरु भइसकेको छ। इच्छुक साथीहरू धेरैजना करिब 1000-1200 जना विद्यार्थीले अहिले चाहिँ पढिराख्नु भएको छ। तपाईँहरू चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर चाहिँ आजैबाट आफूलाई चाहिँ उपयुक्त क्लासमा जोइन गरेर मजाले तयारी गर्न सक्नुहुनेछ। अब विज्ञापन खुल्ने समय भइसकेको छ है। र क्वेसन नम्बर 5 जाउँ, यस प्रकार रहेको छ, विश्वमै राजधानी सहरबाट सबैभन्दा नजिकको दूरीमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? हेर्नुहोस् त, विश्वमा चाहिँ सबैभन्दा नजिक राजधानीको नजिक अथवा क्यापिटल सिटीको नजिक पर्ने चाहिँ निकुञ्ज चाहिँ कुन होला विश्वमा भन्यो भने पक्कै पनि त्यो त नेपालमै छ हो। अब कुन हो त? क सगरमाथा राष्ट्रिय निकुञ्ज हो कि, ख चितवन राष्ट्रिय निकुञ्ज हो कि, ग शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो कि, ग बाँके राष्ट्रिय निकुञ्ज भनेर सोध्न सक्छ तपाईँहरूलाई। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज काठमाडौँबाट नजिकै रहेको निकुञ्ज हो भनेर सम्झिने। यसको सही उत्तर के हो त? ग शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भन्ने चाहिँ बुझ्नु पर्यो साथीहरू है त। प्रश्न नम्बर 6 जाउँ, यस प्रकार रहेको छ, नेपालमा राष्ट्रिय प्रकृति संरक्षण कोषबाट व्यवस्थित हुँदै आएको संरक्षण क्षेत्र तल कतिवटा रहेका छन् भनेर सोधेको छ। हेर्नुहोस् त, नेपालमा राष्ट्रिय प्रकृति संरक्षण कोष भनेको एनटिएनसी हो। अब कहिलेकाहीँ परीक्षामा तपाईँलाई सोध्छ फुल फर्म, एनटिएनसीको फुल फर्म के हो भनेर सोध्छ है। एनटिएनसी भनेको एकचोटि फुल फर्म पनि सोधेको छ, National Trust for Nature Conservation. एकैछिन है, तल गयो ल। National Trust for Nature Conservation भनेर सम्झिनु पर्यो। अब एनटिएनसीले चाहिँ नेपालमा चाहिँ कतिवटा चाहिँ हाम्रा जम्मा जम्मी 6वटा संरक्षण क्षेत्र हुन् होइन, 6वटा संरक्षण क्षेत्रहरू हुन्। हो, यो 6वटा मध्ये एनटिएनसीले कतिवटा व्यवस्थापन गर्दै आएको छ भनेर चाहिँ सोध्न सक्छ तपाईँहरूलाई। अब कतिवटा गर्दै आएको छ ल कमेन्ट गर्नुहोस्। एनटिएनसीले नेसनल ट्रस्ट फर नेचर कन्जर्भेसनले चाहिँ अथवा राष्ट्रिय निकुञ्ज तथा प्रकृति संरक्षण कोषले कतिवटा गर्दै आएको छ भन्ने 3वटा गर्दै आएको छ। कतिवटा? 3वटा, 1 2 3 4मा। अनि दुईवटा कसले गर्दै आएको छ? दुईवटा डिएनपिडब्लुसीले। डिएनपिडब्लुसी भनेको Department of National Park and Wildlife Conservation, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले दुईवटा गर्दै आएको छ है। कुन कुन भन्यो भने तपाईँले चाहिँ दुईवटा कुन कुन हो भन्यो भने तपाईँलाई चाहिँ हामीले चाहिँ कृष्णसारका लागि चाहिँ प्रसिद्ध भनेको कृष्णसार संरक्षण क्षेत्र भनेर सुन्नु भएको छ तपाईँहरूले। अर्को अपिनम्पा सुन्नु भएको छ होइन। अब यो डिएनपिडब्लुसीले हेर्नुहोस्, सजिलो छ तपाईँलाई, केही पनि छैन। यो दुईवटा कसले गर्ने रहेछ? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग डिएनपिडब्लुसी, जसले हामीले चाहिँ के भन्छौँ कृष्णसार र अपिनम्बा। अब बाँकीको हेर्नुहोस् त, अब एउटा कसले गर्दै आएको छ? यो एउटा भन्यो भने चाहिँ स्थानीय स्तरमा चाहिँ कञ्चनजङ्घा जुन छ यो स्थानीय समुदायले कुन कञ्चनजङ्घा संरक्षण क्षेत्र भन्यो भने कञ्चनजङ्घा संरक्षण क्षेत्र कसले व्यवस्थापन गर्दै आएको छ भन्यो भने स्थानीय स्तरबाट हुँदै आएको रहेछ भनेर सम्झिनु पर्यो। 2006 सालमै, सन् 2006मै दिएको त्यो वन अथवा 2063मा विक्रम सम्वत। अनि निकुञ्ज विभागले कुन कुन गर्दै आएको छ भने कृष्णसार र अपिनम्बा दुईवटा रहेछन् भने बाँकी तिनवटा त बच्यो नि। टोटल 6वटा मध्ये दुईवटा निकुञ्ज विभागले गर्ने रहेछ, एउटा चाहिँ यो स्थानीय समुदायले तिनवटा भइ नै हाल्यो, बाँकी तिनवटा चाहिँ यो प्रकृति संरक्षण कोषले गर्ने रहेछ। अब बाँकी तिनवटा बचेका चाहिँ यो अन्नपूर्ण, मास्लो र गौरीशङ्कर चाहिँ यी चाहिँ तिनवटा कसले गर्ने रहेछ त? एनटिएनसीले गर्ने रहेछ भनेर चाहिँ सम्झिनु पऱ्यो। हाम्रो अहिले क्वेसनको आधारमा उत्तर के भयो त?
3वटा भयो है। कतिवटा चाहिँ प्रकृति संरक्षण कोष भनेको छ? 3वटा। ल अब अगाडि जाउँ, क्वेसन नम्बर 7मा चाहिँ यस प्रकार रहेको छ, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज को चाहिँ क्षेत्रफल कति रहेको छ? अब बाघ गणना पनि अहिले भइराखेको छ होइन, पुस 1 गतेबाट पाँचौँ बाघ गणना भइराखेको छ। अब शुक्लाफाटा राष्ट्रिय निकुञ्जको टोटल क्षेत्रफल कति छ भनेर सोधेको छ। 159 वर्ग किलोमिटर, 225 वर्ग किलोमिटर, 550 वर्ग किलोमिटर, 305 वर्ग किलोमिटर। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भनेर सोध्यो भने तपाईँहरूलाई शुक्लाफाटा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 305 वर्ग किलोमिटर भनेर सम्झिनु होला है। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 305 वर्ग किलोमिटर रहेको छ भन्ने चाहिँ बुझ्नु होला। ल अगाडि बढौँ, क्वेसन नम्बर 8 यस प्रकार रहेको छ, रानीताल कुन संरक्षित क्षेत्रभित्र रहेको छ? क्वेसन नम्बर 8मा रानीताल कुन संरक्षित क्षेत्रभित्र रहेको छ? यो सोधेको क्वेसन हो, यो 8 नम्बरको है, यो सोधेको क्वेसन। पासमा सोधेका क्वेसनहरूलाई चाहिँ अझै केलाएर पढ्ने, किनभने ती क्वेसनहरू केही रिपिटेड भएका हुन्छन्। रानीताल कुन संरक्षित क्षेत्रमा रहेको छ भने नि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हो कि अन्नपूर्ण संरक्षण क्षेत्र हो कि बर्दिया राष्ट्रिय निकुञ्ज हो कि कञ्चनजङ्घा संरक्षण क्षेत्र हो भनेर सोध्न सक्छ। रानीताल भन्दा बित्तिकै यो ताल कहाँ छ त? शुक्लाफाटामा छ भनेर चाहिँ सम्झिने है। शुक्लाफाटामा चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा रानीताल छ भनेर सम्झिने। ल क्वेसन नम्बर 9मा चाहिँ यस प्रकार रहेको छ, येल्लो स्टोन राष्ट्रिय निकुञ्ज भन्दा चितवन राष्ट्रिय निकुञ्ज कति पछाडि स्थापना भएको भनेर सोधेको छ। हेर्नुहोस् त, विश्वको सबैभन्दा पहिलो स्थापित निकुञ्ज कुन हो भन्यो भने यो येल्लो स्टोन नेसनल पार्क है। विश्वको पहिलो स्थापित निकुञ्ज विश्वको है, विश्वको सबैभन्दा पहिलो स्थापित निकुञ्ज कुन हो भने येल्लो स्टोन नेसनल पार्क हो। कुन रहेछ त? Yellowstone National Park. एउटा कुरा थाहा भयो। अर्को चाहिँ अब हाम्रो चितवन राष्ट्रिय निकुञ्ज पनि नेपालको पहिलो। यो चितवन चाहिँ कहाँको त? चितवन चाहिँ नेपालको पहिलो हो। विश्वको पहिलो कुन हो भने येल्लो स्टोन रहेछ भने नेपालको कुन रहेछ त? चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो। अब त्यसो भने कति पछाडि स्थापना भएको रहेछ त भने विश्वको पहिला होला, त्यसपछि नेपालमा त कहिले रहेछ त? 85 वर्ष पछि हो कि 101 वर्ष पछि हो कि 102 वर्ष 120 वर्ष पछि हो कि 132 वर्ष पछि हो? इम्पोर्टेन्ट छ क्वेसन है। कहिलेकाहीँ तपाईँलाई यस्तो खालको क्वेसनहरू पनि सोच्न बाध्य बनाउने खालको क्वेसनहरू पनि सोध्न सक्छ परीक्षामा। येल्लो स्टोन नेसनल पार्क विश्वको पहिलो स्थापित निकुञ्ज हो भने चितवन राष्ट्रिय निकुञ्ज त नेपालको पहिलो स्थापित हो अथवा नेपालको पहिलो निकुञ्ज हो। त्यो हिसाबले नेपालको पहिलो निकुञ्ज चाहिँ विश्वको निकुञ्जभन्दा कति पछाडि स्थापना गरिएको रहेछ भनेर सोध्न सक्छ, जुन करिब 101 वर्ष पछि भएको हो। भनेपछि हेर्नुहोस् त, यति पुरानो रहेछ पहिलो स्थापित, हेर्नुहोस् त कति धेरै अगाडि रहेछ हामीभन्दा। ल अर्को जाउँ 10 नम्बरमा है। 10 नम्बरमा छिर्के मिर्के रेन बार्लर र ओलिभ ग्राउन्ड बार्लर कुन निकुञ्जमा पाइन्छ भनेका यी दुईटा पन्छीहरूका नाम हुन् है। छिर्के मिर्के रेन बार्लर र ओलिभ ग्राउन्ड बार्लर भन्छ। यी चराहरूको चाहिँ कुन संरक्षित क्षेत्रमा पाउँछ अथवा कुन निकुञ्जमा पाउँछ भनेर पनि सोध्न सक्छ। क बाँके राष्ट्रिय निकुञ्ज, ख सगरमाथा राष्ट्रिय निकुञ्ज, ग मकालु वरुण राष्ट्रिय निकुञ्ज, घ सङ्खुवासभा। अब राष्ट्रिय निकुञ्ज भनेको छ, अब सङ्खुवासभा त राष्ट्रिय निकुञ्जभित्र पर्छ कि पर्दैन हेर्नु पर्यो है। यसको सही उत्तर के होला तपाईँले कमेन्ट गर्नुहोस् त। छिर्के मिर्के चाहिँ अनि अर्को ओलिभ चाहिँ कुन चाहिँ संरक्षित क्षेत्रमा पाउँछन् भन्ने कुराहरू हो। ल कमेन्ट गर्नुहोस् कुनमा हुनसक्छ त। पक्कै पनि यस्ता चराहरू चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्जमा छन् भनेर सम्झिने। अब सङ्खुवासभा चाहिँ जिल्ला हो तर यसको निकुञ्ज चाहिँ होइन है। क्वेसन नम्बर 11मा जाउँ, यस प्रकार रहेको छ, वन डढेलो व्यवस्थापन सप्ताह दिवस कहिले मनाइन्छ? यो धेरै पटक सोधेको भिभिआई क्वेसन यो पनि हो है, यो पनि भिभिआई क्वेसन नै हो, दुई तिन पटक सोधिसकेको छ। वन डढेलो व्यवस्थापन सप्ताह दिवस कहिले मनाउँछ भनेर सोधेको छ। वैशाख 1 गतेदेखि 7 गते हो कि चैत्र 1 गतेदेखि 7 गते हो कि कार्तिक 1 गतेदेखि 7 गते हो कि भाद्र 1 गतेदेखि 7 गते हो? वन डढेलो व्यवस्थापन सप्ताह व्यवस्थापन गर्नको लागि 7 दिन तय गरिने कुन महिनामा हो भने नि चैत महिनामा डढेलो लाग्छ। चैतदेखि चैत वैशाख जेठसम्म। हेर्नुहोस् त, नेपालमा डढेलो प्रायःजसो चैत वैशाख र ज्येष्ठ है, यो तिनवटा महिनामा चाहिँ प्रमुख रूपमा लाग्छ। त्यसमा पनि अझ चैत्र बढी सेन्सिटिभ महिना हो र सुरुवाती महिनामै के गर्नु पर्यो त सबैलाई सचेत गराउनु पर्यो। सप्ताह दिवस हामीले किन मनाउँछौँ? तपाईँले बाघ दिवस मनाउनुहुन्छ, विभिन्न दिवसहरू मनाउनुहुन्छ, किन मनाउनुहुन्छ भन्दा चाहिँ त्यो दिनको अरूलाई चाहिँ अवेर गराउनुको लागि, चेतना फैलाउनुको लागि, सचेत गराउनुको लागि हामीले दिवस मनाउने हो होइन। मान्छे एड्स दिवस किन मनाउँछन्? एड्स रोगबाट चाहिँ मान्छे चाहिँ अथवा एड्स लाग्नबाट केही चाहिँ सचेत हुन् अथवा चाहिँ यस्तो रोगको चाहिँ निराकरण गर्न सकियोस् भनेर सचेत मनाउने हो नि त।
मान्छे क्यान्सर दिवस किन मनाउँछन्? क्यान्सर के कारणले लाग्छ, कसरी सचेत हुन सकिन्छ, कसरी स्वस्थ हुन सकिन्छ भन्ने कुराहरू जानकारी लिने त हो नि। हो, दिवसले चाहिँ मान्छेलाई सचेत गराउँछ। अब वन डढेलो दिवस किन मनाइन्छ भन्दा डढेलोलाई कसरी रोकथाम गर्ने, डढेलोले के क्षति पुर्याउँछ होइन, कसरी लाग्छ भन्ने कुराहरूको हामी सचेत हुन्छौँ नि। अब साता साता एक साता मनाइने रहेछ, त्यो चाहिँ चैतको 1 गतेदेखि 7 गते भनेर सम्झिने। वैशाखको 1 गतेदेखि 7 गते पनि मनाइन्छ, त्यो के हो भनेर सोध्न सक्छ कहिलेकाहीँ। यो वन्यजन्तु सप्ताह दिवस, यो पनि सोधेको छ। वन्यजन्तु सप्ताह, वन्यजन्तु सप्ताह दिवस वैशाख 1 गतेदेखि 7 गते। डढेलो, यो डढेलो सप्ताह दिवस चाहिँ चैत्र 1 गते 7 गते डढेलो दिवस हो भन्ने चाहिँ सम्झिने, डढेलो सप्ताह दिवस है। यो कुरा चाहिँ ख्याल गर्ने। ल अब अगाडि जाउँ, क्वेसन नम्बर 11 पछि 12मा जाउँ है। अब क्लासको लागि त तपाईँहरूलाई मैले इन्फर्म गरिसकेँ है। तपाईँहरूले फेरि म्यासेज गर्नुहुन्छ, सर क्लास कहिलेदेखि हुनुहुन्छ भनेर म्यासेज गर्नुहुन्छ, अडियोमा भनेको चाहिँ सुन्नुहुन्न साथीहरूले। त्यही भएर चाहिँ क्लासको जो जो खोजीमा हुनुहुन्छ तपाईँहरूले चाहिँ दिएको नम्बरमा जोइन गरेर अहिलेदेखि नै आफ्नो तयारी अब्बल गर्ने हो। भ्याकेन्सी खुलेपछि तयारी गर्छु भन्नुभयो भने त्यस्तो तयारीले तपाईँलाई पुग्दै पुग्दैन, 2-4 वर्ष अझै कुर्नुपर्छ। तयारी गर्नु भनेको अलिकति स्मार्ट स्टडी अगाडिदेखि नै गर्नुपर्छ। अरूले त पढ्ने बेलासम्म तपाईँहरूको रिभिजन चलेको हुनुपर्छ कि तपाईँहरू जहिले पनि एक स्टेप चाहिँ अगाडि हुनैपर्छ अरूभन्दा। नभए त तपाईँले पनि त्यही समयमा तयारी गर्ने, अर्कोले पनि त्यही समयमा तयारी गर्यो भने ल मानौ 100 सिट खुल्यो भने 100 सिटमा फर्म भर्ने चाहिँ 20,000 हुन्छन्, एटलिस्ट पनि 15देखि 20,000 हुन्छन्। ल 20,000मा तपाईँलाई चाहिँ 100 सिट खुल्यो भने 19,900 जना चाहिँ कहाँ जान्छन् त है? 19,900 जनासँग त प्रतिस्पर्धा गर्नु पऱ्यो तपाईँहरूले। 19,900 उनासौसँग, किन तपाईँ एक सिटको लागि फाइट गर्ने, त्यसमा पनि प्रतिस्पर्धा छ क्या अझै पनि। त्यो भएको हुनाले चाहिँ तयारी तपाईँहरूले अहिलेदेखि गर्ने, कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूले एक समय चाहिँ कक्षा जोड, कक्षा आवश्यक छ भने जोइन गर्ने, नभए सेल्फ स्टडी गर्ने, कक्षा एक टाइममा पढ्ने, बेलुका चाहिँ तपाईँहरूले चाहिँ रिटर्नको लिखित र अन्तर्वार्ताको तयारी बेलुका पढियो भने बिहानको समयमा फिजिकल जाने, बिहान शारीरिक परीक्षण रनिङ गर्ने, आफैले गर्ने हो रनिङ, रुख चढ्ने। अहिले मेन टाइम अहिले भनेको जाडोको समयमा रनिङ चाहिँ गर्दा बेस्ट, रुख र पौडी अलि पछि सिक्दा पनि केही हुँदैन। हो यसरी तयारी गरियो भने मजाले सकिन्छ। र फरेस्टरका भाइ बहिनीहरूले चाहिँ बेलुका 8 बजीतिर मजाले चाहिँ क्लास जोइन गरेर तपाईँहरूले चाहिँ अलि राम्रोसँग अध्ययन गर्न सक्नुहुनेछ, फर्स्ट पेपर, सेकेन्ड पेपर र इन्टरभ्यूको है त। ल क्वेसन नम्बर 12मा जाउँ। यो भिसन फ्लाइ ट्र्याप भन्नाले के हो भनेर सोधेको छ। हेर्नुहोस् त, यो चाहिँ झुक्याउँछ तपाईँलाई। यो भिनस फ्लाई भनेको फ्लाई भन्दा बित्तिकै किरा ट्र्याप गर्ने हो है। फ्लाई भने हेर्नुहोस् त, भिनस भनेको एउटा चाहिँ वनस्पति फुल हो सम्झिनुहोस्, जहाँ चाहिँ फुलमा चाहिँ यसो फुल फुलेको जस्तो देखियो भने त्यहाँ चाहिँ किरा फट्याङ्ग्राहरू बढी खेरिन्छन्, जम्मा हुन्छन्। किरा फट्याङ्ग्रा भयो भने त्यसले यसो बाहिरबाट बिस्तारै के गर्छ त, आफ्नो पन्जामा लिन्छ कि यसो हत्केला जसोले यसो छोप्छ, अनि भित्र बिस्तारै किराहरू चाहिँ मर्ने गर्छन् त्यसैभित्र। त्यसलाई चाहिँ भिनस फ्लाई ट्र्याप भन्छ। किराहरू चाहिँ मार्ने एउटा ट्र्याप हो भनेर सम्झिनु पर्यो। एक प्रकारको शाकाहारी वन्यजन्तु, एक प्रकारको मांसाहारी वनस्पति, एक प्रकारको मांसाहारी वन्यजन्तु, एक प्रकारको शाकाहारी वनस्पति भनेको छ। यो भिनस फ्लाई ट्र्याप भनेको चाहिँ तपाईँले के सम्झिनु होला भने यो भिनस फ्लाई ट्र्याप भनेकै एक प्रकारको मांसाहारी वनस्पति हो फेरि है, वन्यजन्तु होइन। धेरैलाई अचम्म लाग्न सक्छ, नभए यो गुगल गर्ने Venus fly trap। यसले तपाईँले चाहिँ के गर्छ भन्दा चाहिँ एक किसिमको चाहिँ वनस्पति हो जहाँ चाहिँ फुल फुलेको जस्तो हुन्छ, त्यो फुलेको भित्र चाहिँ जब रसपान गर्न चाहिँ किराहरू आउँछन्, बिस्तारै उसले बाहिरबाट कभर लगाइदिन्छ कि आफै नै, त्यो सेन्सिटिभ खालको, अनि उसले चाहिँ भित्रै किराहरू मर्ने भयो भने त्यस्ता मार्ने भएको हुनाले चाहिँ भिनस फ्लाइ ट्र्याप भनिएको एक प्रकारको मांसाहारी चाहिँ के हो त वनस्पति। अब कति अजिब अजिब छ नि होइन, मांसाहारी वनस्पति भनेको यसले अब मासु खाने चाहिँ होइन, फेरि मार्ने भएको हुनाले मांसाहारी भनेको यसलाई चाहिँ है। ल क्वेसन नम्बर 13मा जाउँ। यस प्रकार रहेको छ, गिद्धलाई बचाउनका लागि पशु उपचारमा कुन औषधि प्रयोग गर्नुपर्दछ? अब अहिले पछिको समयमा चाहिँ गिद्धलाई बचाउनको लागि चाहिँ पशु उपचारमा हाम्रो चौपाया गाई भैँसीहरूमा चाहिँ कुन औषधि प्रयोग गरिँदै आएको छ भन्यो भने डाइक्लोफेनेक औषधि हो कि, मेलोक्सिकेम औषधि हो कि, प्यारासिटामोल औषधि हो कि, माथिका सबै भनेको छ। नेपालमा अहिले अल्टरनेटिभको रूपमा चाहिँ पशु उपचारमा मेलोक्सिकेम चाहिँ प्रयोग गरिँदै आएको छ भनेर सम्झिनु पर्यो है। मेलोक्सिकेम औषधि चाहिँ यो प्रयोग गरिएको छ भने प्रतिबन्ध कुन लगाएको छ, अथवा नेपालमा गिद्धको सङ्ख्या के कारणले घट्यो, कुन केमिकलले घट्यो भनेर सोध्यो भने डाइक्लोफेनेक चाहिँ यो प्रतिबन्धित हो, प्रतिबन्धित है, अथवा ब्यान्ड गरिएको, ब्यान्ड औषधि, ब्यान्ड कुन हो, के कारणले चाहिँ नेपालमा गिद्धको सङ्ख्या घट्यो भने डाइक्लोफेनेक औषधि जो पहिला पशु आहारमा चाहिँ पशु उपचारमा प्रयोग गरिन्थ्यो, पछि त्यो हानिकारक भएको हुनाले चाहिँ यो डाइक्लोफेनेक ब्यान गरेर मेलोक्सिकेम अहिले प्रयोग भइराखेको छ भनेर सम्झिनु पऱ्यो है। यो दुईटै क्वेसन इम्पोर्टेन्ट छ। नेपालमा गिद्धको सङ्ख्या स्वाट्टै घट्नुको कारण के थियो भन्यो भने डाइक्लोफेनेक औषधिको प्रयोगले गर्दाखेरि भने चाहिँ सम्झिने। ल क्वेसन नम्बर 14मा जाउँ। यस प्रकार रहेको छ, विश्वको सबैभन्दा ठुलो सर्प प्रजातिको सर्प कुन हो भनेर सोध्न सक्छ। किङ कोब्रा, अजिङ्गर, ब्ल्याक माम्बा र रेटिकुलेट पाइथन भनेको छ। यसमा चाहिँ दिएका मध्ये चाहिँ कुन चाहिँ सबैभन्दा चाहिँ ठुलो प्रजाति हो त होइन, सर्पको सबैभन्दा ठुलो प्रजाति कुन हो भनेर चाहिँ कहिलेकाहीँ सोध्न सक्छ यस्ता क्वेसनहरू पनि। दिएका मध्ये सबैभन्दा ठुलो कुन हो भने नै हामीलाई चाहिँ यसो दिमागमा चाहिँ किङ कोब्रा भनेको कहाँ फिल्महरू हेर्नु भएको छ होइन, मुभीहरू हेर्नु भएको छ, किङ कोब्रा हो कि भन्ने लाग्छ। के छ किङ कोब्रा हुनसक्छ त? किङ कोब्रा हुनसक्छ? अजिङ्गर सुन्नु भएको छ? अजिङ्गर नै हो है, पाइथन। ल क्वेसन नम्बर 15मा जाउँ। नेपालमा हाल कार्यान्वयनमा रहेको सिमसार नीति कुन हो? हेर्नुहोस् त, वेटल्यान्ड पोलिसी चाहिँ कुन छ त नेपालमा अहिले? यो सोध्न सक्छ। वेटल्यान्ड पोलिसी, सिमसार नीति 2049, सिमसार नीति 2053, सिमसार नीति 2069, सिमसार नीति 2072। नेपालमा कार्यान्वयन भएको चाहिँ सिमसार नीति कुन हो भनेर सोध्न सक्छ। नेपालमा अहिले कार्यान्वयन भइरहेको सिमसार नीति कुन हो त? सिमसार नीति 2069 हो। ग इज the right answer है। नेपालमा हाल कार्यान्वयनमा रहेको सिमसार नीति कुन हो भन्यो भने सिमसार नीति 2069 हो भने चाहिँ सम्झिने, यो इम्पोर्टेन्ट छ। अब क्वेसन अगाडि बढौँ, 15 पछि 16मा है। सजिलो छ क्वेसन, कमेन्ट गर्नुहोला साथीहरू है, कमेन्ट पनि गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला। 30 आसपास पुग्नेछौँ हामी। विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि प्रक्रियामा रहेको स्थान कुन हो? हेर्नुहोस् त, हाम्रो केही सम्पदाहरू विश्व सम्पदामा सूचीकृत भइसकेका छन्। दसवटा सम्पदाहरू, दसवटा चाहिँ सम्पदाहरू विश्व सम्पदामा भनेको चाहिँ युनेस्कोमा UNESCO हो, United Nation Education Scientific and Culture Organization भन्छ। के भन्छ? United Nation Education Scientific and Culture Organization भन्छ। युनेस्कोमा दर्ता भइसकेका छन्। तर अब त्यो दर्ताको प्रक्रियामा रहेको, दर्ता चाहिँ नभएको चाहिँ कुन छ त भन्ने सोध्यो भने हाम्रो तिलौराकोट हो कि, मन्दरे धुरी हो कि, हिलेजुङ हो कि, छोटकी कुहिरे हो? दिएका मध्ये कुन हो त? तिलौराकोट चाहिँ प्रोसेसमै छ, यो पनि हुन्छ भने चाहिँ सम्झिने साथीहरू है त। ल 17 नम्बरमा जाउँ। सबैभन्दा बढी पारिस्थितिकीय प्रणाली प्रतिनिधित्व गर्ने नेपालको संरक्षण क्षेत्र कुन हो? कुन संरक्षण क्षेत्रले चाहिँ नेपालको सबैभन्दा बढी पारिस्थितिकीय प्रणाली प्रतिनिधित्व गर्ने गर्दछ? लेकिन यो पनि सोध्न सक्छ है। कुन चाहिँ पारिस्थितिकीय प्रणालीले चाहिँ नेपालको सबैभन्दा बढी चाहिँ एउटा चाहिँ पारिस्थितिकीय प्रणाली कुरा गर्दै गर्दाखेरि हेर्नुहोस् त, नेपालमा पारिस्थितिकीय प्रणाली त धेरै पाउँछ नि होइन, टोटल 118 प्रकारको पारिस्थितिकीय प्रणाली पाउँछ। त्यसमध्ये पनि 80वटा त संरक्षित क्षेत्रभित्र पाउँछ। यो धेरै पटक सोधेको, संरक्षित क्षेत्रभित्र प्रोटेक्टेड एरियाभित्र पाउँछ भने 38 बाहिर पाउँछ है, 38 बाहिर पाउँछ। अब यो संरक्षण क्षेत्रहरूमध्ये पनि हाम्रो धेरै चाहिँ कुनमा पाउँछ भनेर सोध्न सक्छ। अन्नपूर्ण, कञ्चनजङ्घा, मनास्लु संरक्षण क्षेत्र र गौरीशङ्कर मध्ये सबभन्दा धेरै कहाँ पाउँछ भने नि हाम्रो ठुलो र पहिलो स्थापित भनेको अन्नपूर्ण हो, अन्नपूर्णमा पाउँछ भने चाहिँ सम्झिने है। अन्नपूर्ण संरक्षण क्षेत्रमा नेपालको चाहिँ करिब करिब 22वटा पारिस्थितिकी प्रणाली प्रतिनिधित्व गर्ने गर्दछ भने चाहिँ सम्झिने। ल क्वेसन नम्बर 18मा जाउँ। साधनको हिसाबले गस्ती कति तरिकाले गर्न सकिन्छ? साधनको हिसाबले भनेको साधन प्रयोग गरेर हामीले कति प्रकार गर्न सक्छौँ? 4, 6, 8, 10। साधनको हिसाबले गस्ती हामीले कति प्रकारले गर्न सक्छौँ त? साधनको प्रयोग गरेर हामीले चाहिँ 4 प्रकारले गस्ती गर्न सक्छौँ साधनको हिसाबले। तर साधारणतया भन्यो भने फेरि 8 प्रकार, साधारणतया भने 8 प्रकार, साधनको हिसाबले 4 प्रकार, समयको हिसाबले भनेर सोध्न सक्छ, समयको हिसाबले 3 प्रकार, बिहान बेलुकी साँझ राति होइन, यसरी चाहिँ ख्याल गर्ने। ल 19 नम्बरमा जाउँ। गस्ती गर्ने कर्मचारीमा कस्तो गुण हुनुपर्छ? क्वालिटिज कस्तो हुनुपर्छ? अब गस्ती गर्ने कर्मचारीमा कस्तो गुण हुनुपर्छ भन्नु नै वनरक्षकमा कस्तो गुण हुनुपर्छ भन्नु कुरा एउटै हो। गस्ती गर्ने कर्मचारीमा कस्तो गुण हुनुपर्छ भन्यो भने चनाखो हुने कि, निडर हुने कि, जिज्ञासु स्वभावको हुने कि, माथिका सबै भनेको छ। एउटा गस्ती गर्ने कर्मचारीमा होस् या वनरक्षक कर्मचारीमा गुण के हुनुपर्छ भनेर अन्तर्वार्तामा सोध्यो भने पनि चनाखो, निडर, जिज्ञासु स्वभावको हुनुपर्छ होइन। यी सबै चाहिँ के हुन् त? राम्रा गुणहरू हुन्, सबैमा हुनुपर्ने गुणहरू हो। त्यही भएर 19को घ इज द राइट एन्सर। ल 20 नम्बरमा हेर्नुहोस् त, नेपालको वन क्षेत्रको फिल्ड स्तरमा प्रयोग हुने व्यास वा गोलाइ नाप्ने यन्त्र कुन हो? भनेको हामीले वन क्षेत्रमा अहिले चाहिँ फिल्ड स्तरमा गएर चाहिँ रुखको व्यास, यो रुखको व्यास भनेको रुखको मोटाइ है, डायमिटर, डायमिटरलाई नै व्यास भन्ने हो। डायमिटर अथवा व्यास वा गोलाइ नाप्नुको लागि कुन हामीले यन्त्र प्रयोग गर्छौँ? डायमिटर टेप प्रयोग गर्छौँ कि हिप्सोमिटर प्रयोग गर्छौँ कि बाँस वा लामो लट्ठी प्रयोग गर्छौँ कि भर्टेक्स प्रयोग गर्छौँ? अब यो भर्टेक्स बाँस, लामो बाँसको लट्ठी, हिप्सोमिटर त हाम्रो आवश्यक छैन होइन।
हाम्रो डायमिटर टेप हामीले प्रयोग गर्छौँ। हाम्रो उत्तर के भयो त? डायमिटर टेप भयो भनेर सम्झिनु पऱ्यो साथीहरू है। ल, क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गर्नु होला। भोलिसम्म हामी चाहिँ 30K पुग्नेछौँ। सबैजनाले चाहिँ सब्सक्राइब गर्नुहोला, साथीहरूमा चाहिँ सेयर गर्नुहोला। र कक्षाको लागि चाहिँ तपाईँहरूको फरेस्टरको क्लास पनि सुरु भइसकेको छ। फरेस्टर कक्षामा जोडिन सक्नुहुनेछ। र वनरक्षकको पनि क्लास सुरु भइसकेको छ। वनरक्षकको क्लास पनि तपाईँहरू प्रदेशगत रूपमा मजाले चाहिँ अहिले जोइनिङ दिसदेखि लिएर चाहिँ इन्टरभ्यूसम्म पढ्न सक्नुहुन्छ। विज्ञापन सुरु हुँदैछ। भारी सङ्ख्यामा तपाईँहरूले चाहिँ अलिक सिट तपाईँलाई चाहिँ थोरै खुले पनि भारी सङ्ख्यामा चाहिँ आवेदन चाहिँ भर्छन् फेरि, किनभने तत्कालै परीक्षा भएको छ, धेरैले चाहिँ तयारी पहिला गरेका पनि छन्। अब प्रतिस्पर्धी इक्जाममा चाहिँ कसरी आफूले पढ्ने, के गर्ने भन्ने कुराहरू तपाईँहरूको आफ्नै हातमा हुन्छ कि है। आवश्यक छ भने क्लास लिने, होइन भने मजाले आफूले प्र्याक्टिस गर्ने, सक्छु म निकाल्न सक्छु भन्ने लाग्छ भने तपाईँले सेल्फ स्टडी गर्ने, मजाले चाहिँ पढ्ने। तर पढ्न चाहिँ पढ्न पर्यो। अथवा जेमा कमजोरी भन्छ, फिजिकल कमजोरी छ भने फिजिकललाई राम्रो गर्ने, लिखितमा कमजोरी छ भने लिखितलाई र अन्तर्वार्तालाई फोकस गर्ने, दुइटैमा कमजोरी हुन्छ भने त्यसलाई पनि फोकस गर्ने। सो तपाईँहरूले चाहिँ घरमा चाहिँ पढ्न पर्यो, मेहनत गर्न पर्यो। अब बाँकी चाहिँ हामी भोलि थप नयाँ भिडियोसहित हामी फेरि उपस्थित हुनेछौँ। आजको लागि यति नै गर्नेछौँ। सबैको शुभ रहोस्। Have a great day, great day, great day. शुभ रहोस् दिन।